Hi guys, फेरि पनि welcome back to my new video, new day with new vlog है। ल आज हामीसँग को आइसक्यो, सामेल दोस्त आइसक्यो र यहाँ आउँदैछ हाम्रो। फेरि आज हामी कहाँ जाँदैछौँ दोस्त?
आज हामी लौरुक बाइक सिक्न जाने हो आज।
ल अब चाहिँ हामी गएर फेरि दिप्सन दोस्तलाई उठाउनेछौँ होइन। ल चल्यौँ केटा। गाइस पछाडि हेर्नु सक्नुहुन्छ हाम्रो सामेल दोस्त पनि अहिले नयाँ भ्लगमा आइसकेको छ। सामेल दोस्त आई देख्न सक्नुहुन्छ, खतरा कुदाइरहेको अवस्था छ, हाम्रो दोस्तले पनि कुदाइरहेको अवस्थै छ होइन। सो गाइस अहिले भने हामी यहाँ उसलाई दिप्सनलाई कुरेर बसेको छौँ होइन। दिप्सन चाहिँ सधैँ ढिलो हो गाइस है, के गर्ने अब यहाँ आवाज झ्याउलाउने भयो। सो गाइस आज हामी जाने ठाउँको नाम चाहिँ लौरुक हो। कहाँ हो रे दोस्त लौरुक? पामे। अब यहाँबाट हामी लगभग आधी घन्टा यहाँ बाइकमा हिँड्यो भने लौरुक पुग्छ नि दोस्त। गाइस हेर्न सक्नुहुन्छ कति पुरानो यो रुख यहाँ छ है। यो चाहिँ पहिला पहिला चाहिँ यस्तो पुरानो रुख भएको ठाउँमा चाहिँ गाइस टक्क चौतारो हुन्थ्यो कि बस्न मजा होइन, किनभने छाया बनाउँथ्यो नि त, टक्क घाम छेक्ने शीतलो हुन्थ्यो होइन। त्यही हो गाइस। र हामी अब जाँदैछौँ, त्यो चाहिँ हो एक साइड जाने बाटो। के छ मन्त्री? र गाइस अहिले भने हामीले हाम्रो भटभटेलाई चाहिँ टक्क खानासाना खुवाइसक्यो भन्नाले अब पेट्रोल हालियो होइन। यो नि अब पेटभरि भइसक्यो, अब यसले अब बल्ल अब इनर्जी निकाल्छ है गाइस। त्यही हो, यो चाहिँ खतरा रोड हो है गाइस, लेक साइडको। आम्मा हो, सबभन्दा धेरै एक्सिडेन्ट हुने रोड हो यो गाइस। यहाँ हेर्न सक्नुहुन्छ एक्सिडेन्ट प्रोन एरिया भनेर लेखेको छ। ओइ ओइ ओइ, के हो यो धुलो? यस्तो घिन लाग्छ यार मलाई यहाँ धुलो यार, बाटो बनाउनु लाग्यो के अलग खत्रोको धुलो के गाइस हेर्नु। र नयाँ यहाँ अब फेरि पोखरामा 14 हो कि 13 हो यार, के लेखेको थियो यार त्यहाँ यार। एउटा फेरि ठुलो मेला हुनु लागेको छ गाइस, यो तामाङ समुदायहरूले गर्नु लागेको, सबैहरू फेरि यहाँ आइदिनु होला। त्यही हो, यहाँ एक्सिडेन्ट भयो जस्तो छ, के के हो र,
होला यार।
एक्सिडेन्ट भयो जस्तो छ है गाइज। हल्का सेफ भएर चलाउनु होला, पछाडिबाट स्कुटरले हाने जस्तो छ त्यहाँ नि होइन। त्यही हो गाइज, आफूले जति राम्रो चलायो नि अरूले चाहिँ रफ चलाइदियो भने एक्सिडेन्ट चाहिँ हुन्छ कि फेरि होइन दोस्त। त्यही भएर आफू नै अरूबाट नै होसियार भएर चलाइराख्नु पर्ने हुन्छ। हामीले पनि त्यस्तो कुदाउने होइन गाइज, यहाँ यो बजार एरियामा त हामीले पनि कुदाउँदैन। त्यही हो, यो कतै कतै डुल्नु जाँदाखेरि खाली रोड हुँदा मात्र होइन दोस्त, नत्र त कहाँ कुदाइन्छ त नि साह्रो त।
सही हो।
त्यहाँ हेर्न सक्नुहुन्छ गाइज, पहिरो गयो जस्तो छ, बर्खामा गएको होला बल्ल देखिएछ है। यो त्यो चाहिँ टप चाहिँ के अरे सराङकोट हो, यो तलबाट चाहिँ हल्का पहिरो गएको रहेछ। अब माटो मलिलो होला, कमलो भएर अब बर्खा धान्न सकेन है गाइज त्यसले चाहिँ। सो गाइज यो चाहिँ फेवाताल हो है। ल अब चाहिँ हामी फेवातालको नजिक नजिक किनार किनार जाने हो। अब यो पामेको रोड चाहिँ त्यही हो गाइज, फेवातालको किनार किनारमा बनेको छ के, त्यही भएर तालको दृश्य चाहिँ मजाले हेर्नु पाइन्छ। ल टक्क बाइकमा चढ्दै होइन, तालको दृश्य हेर्दै ल हेर्न सक्नुहुन्छ। सही हो, यहाँ अलिकति अफरोड छ है अब चाहिँ। आम्मा हो, कत्रो बिल्डिङ बन्नु लाग्छ रे यार है। होटल हो कि हाउसिङ हो र? हाउसिङ होला है। होटल त त्यत्रो त के बनाउँदो र। गाइस विकास चाहिँ भइरहेको छ के, जे भयो नि सरकार गरिब भयो नि जनता धनी हो कि के हो, जनताकै त होला त अब त्यो।
जनताले सरकार पाल।
लाई चाहिँ चेकिङको डर छैन, तर हाम्रो पछाडि केटाहरूलाई चाहिँ छ, किनभने केटाहरूको लाइसेन्स छैन, बिलबुक पनि लेखेन। हेर्न सक्नुहुन्छ कति मजाको फाटहरू बारी छ है। यतातिर चाहिँ घरको चाप त्यति धेरै छैन, तर यो फेवा लेकको चाहिँ साइज चाहिँ घटेको छ गाइज, किनभने मान्छेहरूको बस्ती पनि अब यो तालको नजिक नजिक आउँदै गयो, ताल चेपिँदै गइरहेको छ होइन गाइज। परसम्म हेर्न सक्नुहुन्छ, ऊ कति लामो छ, ऊ परबाट यस्तरी यहाँसम्म छ है। कम ठुलो छ त बापै बापै। यहाँ प्याराग्लाइडिङ गर्ने मान्छेहरूको कमी छैन, यो सब प्याराग्लाइडिङ हो। ल खतरा भ्यू छ है। यहाँ चाहिँ पिङ रहेछ। मान्छे टुरिस्टहरू आवत जावत धेरै हुने भएर यहाँ चाहिँ राम्रो राम्रो होटेलहरू बनिसकेको छ। तपाईँहरूलाई यहाँ अब केहीको फेसिलिटीको कमी छैन क्या होइन दोस्त? लेक साइडमा केही फेसिलिटीको कमी छैन, किनभने टुरिस्टहरूको मेन स्पोटै यही हो क्या। ल गाइस दामी गाडी आयो, आम्बो हैट। के त्यो त डेन्जर गाडी होला जस्तो छ त, के हो यार त्यो? ल यहीँ आउनुभयो एउटा दाइ त। ल अच्छा छ है, ल मजा आउने रहेछ गाइज यो हेर्न पनि।
यो वाट्सअप गाइस, आज हामी आइसकेको छौँ केटाहरूलाई यसो बाइक सिकाउन। केटाहरूको लाइसेन्स चाहिँ छैन अहिलेसम्म चाहिँ, अनि केटाहरूलाई यसो ट्रायलको अनुभव होइन, अनुभव दिउँ भनेर हाम्रो साथमा आज स्यामुएल जोडिनु भएको छ। क्रिसले त भनिसक्यो होला हजुरलाई कहाँ जाने भनेर। हामी चाहिँ त्यहाँ यसो त्यहाँ फ्रीको ट्रायल सिक्ने ठाउँ छ के, केटाहरूको यसो पैसा बचाइदिउँ भनेर हामी चाहिँ त्यहाँ सिक्न जान लागिरहेछौँ। क्रिस र सरोज चाहिँ अगाडि छन्। आज चाहिँ केटाहरू कोही पनि छैन है, जोन छैन, कोही छैन, गौरव छैन, अनिल छैन। आज नयाँ मेम्बर चाहिँ हाम्रो साथमा थपिरहेछ। नयाँ मेम्बरको नि फेरि लाइसेन्स छैन है, नयाँ मेम्बरले नि यत्तिकै कुदाइरहनु भएको छ। अहिले चाहिँ हामी खपौदी आइसकेको छौँ। खपौदी अलि उता चाहिँ फाइनल्ली हामी चाहिँ भकुन्डे आइसकेको छौँ है। भकुन्डे, welcome to Bhakunde. अब भकुन्डे यता चाहिँ एकदम नेचुरल स्विमिङ पुलहरू छ क्या दुई तिनवटा। हामी पहिला पनि आएको थियौँ, तर त्यतिखेर चाहिँ हामी क्रिसले भ्लग बनाउँथेनौँ, बनाउँथेन होइन, बनाउँथेन। अनि एउटा नेचुरल स्विमिङ पुल चाहिँ आइसक्यो है खपौदी। ट्याक्क उ त्यो गेटबाट छिरेपछि यहाँ छ है, सिधै आउनु। अनि सिधै आइसकेपछि चाहिँ यहाँबाट यसरी छिर्ने हो, ऊ यहाँबाट छिर्ने, ऊ त्यहाँ चाहिँ नेचुरल पुल छ है, स्विमिङ पुल है। ऊ यो बाटो जानु होला है। त्यहाँ चाहिँ दामी बब्बाल छ, टिकटकहरूतिर सबै सोसियल मिडियातिर भाइरल छ त्यो चाहिँ। हामी भकुन्डेको अब चिसो हावा खाँदै चाहिँ हामी उता जाँदै अगाडि बढ्दैछौँ। फोकस छ नि यस्तो त यहाँ अझ दामी हुन्छ कि यो धान रोपेको बेलामा धानहरू बसाउने है, खतरा। One of the favourite place हो कि यो टुरिस्टहरूको, one of the favourite place. खै अब नेपालीहरूलाई त त्यस्तो लाग्दैन, तर टुरिस्टहरूको चाहिँ दामी हो। त्यही भएर बिस्तारै भयो ढुक्क ल। फाइनल्ली हामी चाहिँ आइसकेछौँ। त्यहाँ भाइहरू चाहिँ माछा समातिरह। यहाँ चाहिँ माछा समात्ने काम चाहिँ अति हुन्छ कि, अति क्रेज छ यहाँ चाहिँ। माछा पालन त होइन, माछा पालन त छ दोस्त, माछा पालन छ, तर उता छ, उतापट्टि हो त्यता। यता चाहिँ माछा छोप्ने हुन्छ कि। अब हामी पनि सानो सानोमा जान्थ्यौँ त त्यो खुडे पोखरीमा है, त्यो माछा छोप्न। भोटे भोटे भन्ने है। एकचोटि त मलाई त बाबाले डर पिटिदिरहेको माछा छोप्न जान्छस् त्यस्तोमा भनेर। हो हो, धेरै बच्चामा। बिस्तारै बिस्तारै। यहाँ चाहिँ यस्तो छ अफरोड। हजुरहरूले पनि यदि लाइसेन्स निकाल्नु होइन, अब बाइक स्कुटर चाहिँ घरमै छ भने चाहिँ हजुरहरू पनि यता आएर फ्रीमा सिक्न सक्नुहुन्छ क्या। यस, हामीसँग जोइन पनि गर्न सक्नुहुन्छ। मेरो चाहिँ लाइसेन्स छ, तर केटाहरूको नभएको कारणले चाहिँ हामी यता आइरहेछौँ। म चाहिँ धेरै भएन, 6-7 महिना भइसक्यो। यस्तो अफरोड आइरहेछ है केटा गाइज, यस्तो अफरोड आइरहेछ।
यस्तो दामी।
ए, यस्तो अफरोड त फेरि खतरा हो कि दोस्तले त। ठुक्लाउ ठोक्लाउ। ऊ त्यहाँ भैँसीहरू हेर्नु गाइज।
गाइज यो कस्तो खाले रुख हो यो, युनिक छ त्यो रुख त, माथि टोपी लगाएको छ कि के हो यो रुखले त। ल तोरी बारीहरू भर्खरै तोरी फल्दैछ है मजाको। ल पर राम्रो ठाउँ रहेछ गाइज, मान्छेहरू झुले के अरे। गाई बस्तु चर्दैछन् है ल गाउँतिर। कति मजाको ठाउँ छ र भनेको है गाइस। ऊ परैसम्म हेर्न सक्नुहुन्छ आमा हो। ल गाइस यहाँ welcome to लेखेको थिएँ, अब मैले छुट्याएँ।
Welcome to Lauruk बजार है। यो चाहिँ बजारै रहेछ, गाउँ चाहिँ नरहेछ। पहिला थियो होला गाउँ, अब अहिले बजार भइसक्यो। अफरोड आइरहेको छ, अफरोड। यहाँबाट हल्का अफरोड रहेछ। ए, सही, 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 पेले, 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 पेले। ल यहाँ नि खतरा खोला होला। ए, कारको लागि छ केही त भन्दैन।
फ्री हो के त, आफ्नै ठाउँ हो।
आफ्नै गाउँ आफ्नै ठाउँ है क्या।
अहिले त घाँसहरू काटेछ यार। रोके तँलाई बसाएर म घुमाउँछु है त।
ल ल अब आइसक्यो है गाई। यहाँ चाहिँ हल्का ट्रेनिङ गर्नुपर्छ, पाउँछ। खोइ कति सानो छ र गेट त नि। ल आठ है, यो आठ हो। आठ घुमाइदियो दोहोले चाहिँ मलाई राखेर है, मलाई राखेर आठ घुमाइदिरहेछ है।
गाह्रो भइसक्यो।
ल यो चाहिँ साँगुरो फलाट।
यहाँ आएपछि साइड लाइट।
Side light. ल
यो चाहिँ ब्रेकर भयो है।
आयो भाइ, आयो भाइ, उभाऱ्यो त गाइज।
ल धर।
गुन्द्री बुन्दै हुनुहुन्छ है। हजुर।
This is very traditional way के, not modern way.
हजुर।
This is very traditional way.
घिन लागेन इङ्ग्लिस नबोल।
ओ त्यो काटे त्यो क्लिप चाहिँ
ल यहाँ चाहिँ यस्तो तोरीबारी फुल्दैछ।
केटाहरू नि आएछन् त यहीँ।
गाउँ रहेछ यहाँ त।
फाइनली हामी चाहिँ ट्रायल उस गर्ने ठाउँमा आएछौँ। अब चाहिँ क्रिसले ट्रायल गर्दैछ, तर क्रिसले अहिलेसम्म एट चाहिँ दामी तरिकाले कटाएछ होइन। अब क्रिस चाहिँ साइड लाइट बालिरहेको छ त्यहाँ। गहस क्रिस, ल अहिलेसम्म राम्रै भइरहेछ। अब त्यहाँ जेब्रा क्रसिङ हुन्छ, तर यहाँ चाहिँ जेब्रा क्रसिङ छैन। रेड लाइट बलिरहेछ सोच केटा अहिले। अब ल ग्रिन लाइट बलिरहेको, ल जा। यो चाहिँ ट्रायलभन्दा अलि ठुलै हुन्छ, यहाँ चाहिँ सानो छ, अलि ठुलै हुन्छ। अनि यो पनि ए यो ठुलो हुन्छ, एट चाहिँ एकदम ठुलो हुन्छ उहाँ चाहिँ। ओए पछाडि सर्नु भने अहिले त फालिदिन्छ, पछाडि सर्यो भने नि।
दुइटा खुट्टा टेक्नु पाउनु होइन,
दुईवटा खुट्टा टेक्नु पाउनु, यो ब्रेकको चाहिँ खुट्टामै हुनु पऱ्यो, उताको टेक्न पाइयो, पछाडि बग्नु भएन बाइक। ल यो धेरै रेस दिएछ केटा तैँले। ल ल जा, फेरि उहाँ चाहिँ जा भन्न पऱ्यो है केटा, उहाँ नजा भनिकन हिँड्दैछ भने फालिदिन्छ। ल जा फेरि हेर जा त एकचोटि। ल आठ त ठुलो हुन्छ के, कट्छ। केटाले अहिलेसम्म राम्रै गरिरहेछ है, पहिलोचोटिमै राम्रो गर्यो, तर अहिले भ्लग गर्दा कस्तो गर्छ हेरौँ है। भ्लगमा देखाउँदा राम्रो गरेन अन्तखेरि झ्याउ भइहाल्यो नि।
गयो पछाडि।
तर योभन्दा ठुलै हुन्छ कि यो सानो हो केही हुन्न। ऊ ए के गर्यो त्यस्तो हुँदैन। अब चाहिँ फाइनल्ली स्यामिलको पालि आएछ। क्रिस चाहिँ त्यहाँ बसिसकेको छ, क्रिसले राम्रो गरेछ, स्यामिलले चाहिँ बल्ल बल्ल सिक्दै, हिजोदेखि सिकेको क्रिसले के अरे स्यामिलले चाहिँ आज चाहिँ अब हल्का सिक्दैछन्। यिनले एट हान्ने पालो आएको छैन, यिनले सिक्दैछन्। ओए ब्रेक हान न ब्रेक, तिमी नि पापाको परी हो क्या, खुट्टाले रोकिदिने।
अब कसरी रे त्यो मलाई दिनसम्म सिकाएको थिएँ नि, यता स्लोमा के यो
स्लोमा चाहिँ गियर डाउन गर्ने, हल्का स्पिड भएपछि गियर अप हान्ने, यसमा केही गर्ने होइन, एकमै चलाऊ।
एकमै चलाउने। अनि
तर यो बाइकको दुईमा सजिलो हुन्छ यो आठ चाहिँ घुमाउने हो, क्लच छोड्ने।
अब यसरी घुमाउने कसरी घुमाउने?
ल अब छोड, बटार भएन, अब त भयो नि।
अफ भयो, ल भयो। के गर्ने अब, बिग्रियो भाइ।
कहाँ यो हाम्रो क्रिसले चाहिँ स्यामुललाई बाइक सिकाउँदैछ, उसले पनि सबले हाम्रो केटाहरू सबले सिकेको यो बाटै हो क्या।
यसो गरी तैँले अघि बटर त फेरि
को कोले भनिदिउँ भन्दाखेरि क्रिसले, अनि अरू कसले सिकेर अनिलले, सरोजले सिकेको, तिनजना। अब उसँग चाहिँ चारजना हुन्छ यो बाइकबाट सिक्ने चाहिँ। हो यत्तिको चलाउनु भनेको हिजो सिकेको दोस्तले चाहिँ आज बबाल गरिरहेछ, केटाहरूको प्रगति भइरहेछ है। हो दामी दामी, यसले पनि दामी चलाइरह। ल फाइनल्ली अब चाहिँ हामी ट्रायलको हल्का केटाहरूले सिके। अब चाहिँ हामी त्यहाँ चाहिँ ड्याम हेर्न जाँदैछौँ। ड्याम चाहिँ यहीँ नै छ। अनि अर्को अघि भनेको नेचुरल स्विमिङ चाहिँ हल्का माथि हो, यही बाटो जाने हो। ट्याक्क त्यो हाइवे भयो, त्यहाँबाट कच्ची रोड देखिन्छ, यहाँ ड्याम छ, यो चाहिँ ड्याम हो। यो यही बाटो नछोडिकन सिधै गयो भने चाहिँ त्यहाँ नेचुरल स्विमिङ पुल छ। उयो अहिले त के छ
यो पो होला जस्तो छ त स्विमिङ पुल त।
यो पनि हो, तर अस्ति नै हामी खेल्ने भनेको थियौँ है सरोज। यहाँ त डेन्जर पानी थियो यार,
कहिले
यहाँसम्म डेन्जर हरियो।
यहाँसम्म थियो कि पानी यहाँसम्म?
जे हामी धन्न खेल्छ होइन, खेल्यो त मर्ने यहाँ त।
पहिरो छ र
किन यहाँसम्म थियो कि क्रिस यहाँसम्म?
जे यो ड्याम हो कि दोस्त?
ड्याम आमा कहिले पनि पौडी खेलेको हुँदैन नि, पानी बग्दैन नि यसमा थाहा।
अँ किन
अनि पानी खोलाबाट आउँछ त खोला।
भनेपछि यहाँ पानी छैन भनेपछि वहाँ माथिबाट आउँछ, त्यहाँ पनि छैन होला कि।
त्यो खोलाबाट आउँछ। अनि पानी खेल्दैन भनेको पानी खेल्दैन भनेको होइन।
तर अब हामी वहाँ चाहिँ जान्नौँ होला।
यहीँ बसिरहेको
यहीँ बस्छ कि यहाँ रोक्न, ऊ देखेनस् त नि यहाँ रोक्न। अब त्यहाँ ऊ त्यो पाइपहरू त सानो जान्छ पानी, यो चाहिँ यहाँ रोक्नु हो कि। यहाँ अब यत्रो बारीहरू छ, यहाँ बारीहरूलाई पानी नआउनु होला नि। एकचोटि मैले दह्रो पिटेको थिएँ यार, त्यहाँ माछा मार्न गयो भनेर। के रे सरोज?
भोटे माछा
ओए के भयो त?
यहाँ हेर्न सक्नुहुन्छ गाइज, यतापट्टिको चाहिँ बाइकको लागि, यतापट्टि चाहिँ कारहरूको लागि रहेछ। यो चाहिँ पहिला ड्राइभिङ स्कुल रहेछ होइन। अनि त्यहाँपछि चाहिँ त्यहाँको त्यो मान्छेहरूले छोडिदिएपछि चाहिँ अहिले चाहिँ यसै खाली छ। अब तपाईँहरू यहाँ पामे नजिक हुनुहुन्छ भने चाहिँ यो ठाउँमा लाइसेन्स के अरे ट्रायल दिनुभन्दा पहिला अगाडि आउनु सक्नुहुन्छ।
छोडेर आइदिएको हाम्रो
त पर पर देख्न सक्नुहुन्छ पहाडै पहाड छ है। बापै बापै बापै, यो पहाडहरू कहिले सकिन्न गाइज हेरेर है।
यो पाहाडहरू
पहाड
हाँस्छस् चोर
पहाड कस्तो र पहाड दोस्त।
पहाड भन्छ।
गाइजको अनुहारै हेरेर थाहा पायो त देख्न सकिन्छ कस्तो छ र भनेको।
यो त काट्नै पर्छ यार, यो क्लिप त काट्नै पर्छ। ए शक्तिलाई त नाइकेर के अझ ढुकुडीको।
सम्झी
आम्मामामामा।
ए त्यति बेला मलाई लास्ट औडा भएर नि म लास्टसम्म मै परेर लास्ट
त्यही एब्सेन्ट थियो कि फेरि, एब्सेन्ट त्यही थियो है।
यो बिचरा आइसीमा थियो कि आइसीमा थियो त्यो झन्
ए मम्मीलाई फोन हाने त्यही बेला क्रिस म सरोज थियौँ है, हो कि होइन सरोज क्रिस?
ग्रुपको।
अनि ट्याक्कै हामी तिनजनाको बोलाउनु थियो, तै होस् र ढुकुडीको नायिका तै होस् खेलाउने।
म थिएन हौ, म थिएन,
हामीतिर टुलु टुलु हेर्ने थियो बिचरा, केही भन्नु होइन म होइन को हो त भन भन भन्थ्यो बिचरा, भनेकै थिएन त्यो।
भन्छ भनेको थिएन।
क्यान्टिनमा गएर खाजा भनेको अरे कसले, अनि त भयो खान्न ढुकुडीको पैसा तिर्न।
तिमीहरू कस्तो पागलहरू यार त्यो त लास्ट यार त्यो त यार।
ए बिचरा रोइदियो,
कुन नाटक?
ए धेरै सुतायो धेरै त्यो पल्टायो भनेर रोइदिएर एडिसन त।
नाटक भन्ने होइन त्यो, कुन नाटक?
हामी बोक्सीको नाटक गर्नु लाग्थ्यो केटाहरूले।
ए त्यो झाँक्रीवाला? ए त्यो भनेको सक्षम झाँक्री परेको होइन?
ए सक्सेमले पागल बनाइदियो यार।
रोग होइन, रोग हो, सुत्न परेको।
त्यो वास्तवलाई यसरी बसेछ यस्तो गरे उठ्नै सक्दैन यार त्यो त यार।
कति सुत्ने हो क्यान्ची लगेँ पछि त है, क्यान्ची लग्यो।
पहिला खुट्टा पछार्छ है, यसरी हो कि कस्तो हुन्छ, यसरी बस्यो है त्यो है, अनि यस्तरी जुरुक्क उठ्न सक्दैन कि यस्तो गरे यस्तो गरे अनि बल्ल यस्तो गरेर
उदाहरण सर पढाउन आएको थियो, क्लासमा कोही थिएन। ए कोही हुन्थेन है क्लासमा है बिचरा।
उठ्नै नसक्ने कि, उठ्नै डेन्जर टाइम लाग्ने त्यो त मोटो भएर।
त्यहाँ त त्यस्तै हो।
फेरि बक्सी अहिलेको त्यस्तो ट्रेन छ कसले भन्यो
त्यो बनाउने चाहिँ के अरे नाटक यही नै के हो कि यार यो
होइन कि हामी त त्यहाँ अब
होइन खासमा म पनि भाइ उठिदिएको हो कि, किनभने उस भएको थियो नि त त्यति बेला, अब त्यहाँ क्लासमै बसिराख्नु पर्थ्यो अनि टाइम पास हुन्छ भनेर हामी गइदिएको थियौँ कि।
के हो कि मनी पछि कति एडिसनलाई छोरा बनाएको क्या हामीले।
सरोज धोरी आज दङ खाएको म त्यही नपढिकन आएको
खास के हुन्थ्यो भने बाउको थियो मैले बिर्सेँ होइन, छोरा चाहिँ ढले हुन्छ त खास।
ए मलाई फेरि अर्को याद आयो यार, गौरव तिमी सुन है, एक काल गाउँमा,
एउटा गाउँ गाउँ थियो, काल गाउँ थियो, त्यहाँ एउटा छोरा र बाउ बस्थे, एउटा
एक काल गाउँमा यो
को र बाउ चाहिँ को र बाउ चाहिँ को र
बोक्सी बोक्सी भन्ने त्यो पढेको कि त्यो लिरिक्स रे।
लिरिक्स हामीले लेखेर अझ परेको नि त नि।
के हो त्यस्तो यार।
ल एउटा छोरा एक्कासी ढल्छ, ल एडिसन ढल,
हामी त बिच्ने भुइँमै सुत्ने
अनि अर्को ओके त्यहाँ एउटा के बच्चा थियो हामीले, अनि चाहिँ ल अनि बाउले झाँक्री बोलाएर आउँछ, अनि झाँक्री आउँछ यसरी ह गर्दै है सक्छौँ वास्तवमा।
कति धन्नु परेको म।
एकैचोटि छोड्न तैँले ज्यान किन यसरी आउँछ? ल इजी इजी म्यान, यस्तो गर के, यो पहिला छोड त, अझै छोड, अझै अझै, ल अब
अब अघि मैले गरिसकेको थिएँ कि
यसले त पुरै ज्यान यस्तरी लड्छ त यार। ओए यसले त पुरै यस्तो रक उडाउलाई जसरी गर्छ। ओए यसले गाई यसले कस्तो गर्छ दाइ, उडाउलाई जसरी यस्तो गर्छ कि त्यो उकालो उकालो गर्छ, उकालो हो त्यो।
यस्तो टाउको माथि लाने कि।
ओके त्यस्तो नगर केटा।
हामी हिँडिसकेको अवस्था छ। के के हो मन्त्री साहब?
हो मन्त्री साहब, यहाँ हामीले खतरा, मैले खतरा बाइक चलाइरहेको छु अहिले। यो चाहिँ एकदम दामी हो। ल
ल बाटो अब हामी घरतिर के छ है। अब thank you for your visit, welcome. कति धेरै फेर्छ ल रहेछ। गाइजहरू हेर्नु सक्नुहुन्छ, अहिले हामी आइसक्यो यहाँ बुलेटको अड्डा है। यो चाहिँ सब
365 है,
म 365 मोटर है पोखराको। ल सब बुलेट अड्डा है।
भन न त्यो क्लिप काट। ल गाइस बाई बाई।
ल राम्रोसँग जाऊ है दस।
त्यो क्लिप काटे, त्यो काटे।
ल अब हामी यताबाट जान्छु।
ल
ल लगेर लाग्यो। ल
ल।
ल भेटिहालौँ।